जय मसीह सबैलाई ख्रिस्टी अभिवादन। वचन बोल्ने मौका दिनुभएको धन्यवाद। गड ब्लेस you भन्छु। आज परमेश्वरको वचन चाहिँ नि इजरायलमा जम्मा 20 जना राजाहरू थिए। 20 जना राजामा 6 जना राजा मात्रै असल थिए अनि 14 जना राजाहरू चाहिँ एकदम खराब थिए। त्यसकारण चाहिँ नि यो खराब राजाहरू भएको कारणबाट इजरायलीहरूलाई असुरीहरूले आक्रमण गरे। दक्षिणपट्टिको फेरि फर्केर आयो। 1948 सम्ममा इजरायल देश बाइबलमा मात्रै थियो अनि इजरायल देश भन्ने चाहिँ नि उनीहरूले चाहिँ पाएको थिएन। जब परमेश्वरले उनीहरूलाई भन्नुभएको थियो तिमीहरूले मलाई बिर्सियो भनेदेखि तिमीहरू चाहिँ नि देशै हुने छैन भनेर भन्नुभएको कारणबाट उनीहरूको देशै हरायो। अहिले पनि यहाँ ट्रम्पले कस्तो खालको घोषणा गरेको छ भनेदेखि इजरायल देशको विरोध गर्ने मान्छेलाई अमेरिकामा पस्नै नदिने भन्ने उ गरेछ। ट्रम्पले अहिले त्यस्तो खालको घोषणा गरेको छ अनि कतिवटा देशलाई आउनै नपाउने गरिदिएछ। अनि त्यसकारण चाहिँ इजरायल देश भन्ने चिज चाहिँ नि कति राम्रो खालको देश हो, तर इजरायल देशमा मानिसहरूले चाहिँ नि परमेश्वरको आज्ञालाई बिर्सेको कारणबाट समुद्रलाई दुई फ्याक गरेर ल्याउनु भयो इजरायलीहरूलाई मिश्र देशबाट, तर पनि मानिसहरूले बुझेन। अनि आकाशबाट मन्न झारेर खुवाउनु भयो। मानिसहरूले त्यो खानेकुरा सम्झेर चाहिँ खाए, बिर्से, गनगन मात्रै गरे। त्यसकारण चाहिँ परमेश्वरले चाहिँ नि अचम्म र उदेकको काम गर्नुभयो। अनि चाहिँ नि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ नि इजरायल देश भन्ने चिज चाहिँ परमेश्वरको अनुग्रह र कृपामा हुने हो। अनि AD 70 मन्दिर नाश भयो। 46 वर्ष लगाएर बनाएको मन्दिर नाश भयो। हेर्नुहोस् किन नाश भयो त भन्दाखेरि जब विरोधीहरूले चाहिँ के गरे, अन्य जातिहरूले इजरायली देश त्यहाँको मन्दिरमा चाहिँ सुँगुर चढाइदियो। अनि यहुदीहरूलाई सुँगुर भनेपछि एकदम नै खराब कुरा हो। अनि मुस्लिमहरूलाई पनि सुँगुर भनेपछि उनीहरूलाई चाहिँ एलर्जी हुन्छ। त्यसकारण त्यसरी चाहिँ नि सुँगुर चढाएको कारणबाट त्यो नष्ट भएर गयो। त्यसकारण चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई दिएको आज्ञाहरू मानेन भनेदेखि बडा उदेक र अचम्मको कुरा हुन्छ। अनि यहुदीहरू सबै परिवर्तन भए। अनि उनीहरूले बलिदान बाइबलमा बलिदान गर्नलाई उनीहरूले उ गरेको थियो, तर 1444मा मिश्र देशबाट निकालेर ल्याएको थियो इजरायलीहरूलाई। अनि त्यसरी निकालेर ल्याएको कारणबाट चाहिँ नि मन्दिर मोसालाई मात्रै दिएको थियो अनि करारको सन्दुक पालमा थियो। अनि अब दाउदले चाहिँ नि आफ्नो लागि भवन बनायो बस्नलाई, तर परमेश्वरको लागि भवन थिएन। अनि दाउदलाई चाहिँ नि एकदम मन्दिर बनाउने एकदम ठुलो इच्छा थियो, तर परमेश्वरले दाउदलाई के भन्नुभयो, तिमीले धेरै मानिसहरू मारेको छौ, तिमीले हत्या गरेको छौ, तिमीले लडाइँमा धेरै भाग लिएको कारणबाट तिमीले नबनाऊ, तिम्रो छोराले बनाउँछ भनेर चाहिँ नि दाउदलाई भनेको कारणबाट अनि दाउदको छोरा सुलेमानले त्यो भवन बनाएको थियो। अनि त्यस कारण चाहिँ नि भवन भनेको चिज के हो भन्दाखेरि the temple of the Bible, खास परमेश्वरको मन्दिर कसरी भत्कायो, यर्मियाले चाहिँ नि भनेको थियो यसरी चाहिँ यस्तो यस्तो हुन्छ भनेर। अनि त्यस कारण चाहिँ नि यो उनीहरूले चाहिँ यहुदीहरूले चाहिँ हानुका भन्ने एउटा चाड मनाउँछ यहुदीहरूले, अनि मनाउँछ। अनि हेरोद राजाको पालोमा 46 वर्ष लगाएर बनाएको रोमी सरकारले नष्ट गरिदियो अन्य जातिहरूले सुँगुर चलाएको कारणबाट। त्यसकारण चाहिँ नि परमेश्वरको वास कहाँ हुन्छ त भन्दाखेरि मानिसको हृदयमा हुने हो नि परमेश्वरको वास त, त्यो मन्दिरमा हुने होइन नि। अनि त्यसकारण मन्दिरमा हुने होइन, त्यसकारण चाहिँ विश्वासीको विश्वासमा छ मन्दिर चाहिँ नि। हामी सबै उहाँको मन्दिर हौँ। We are the temple of God. हामी परमेश्वरको मन्दिर भएको कारणबाट चाहिँ नि हामीले चाहिँ नि हामीलाई मन्दिर नभए पनि केही पनि छैन। अनि यसकारण चाहिँ एन्टिक्राइस्टले मन्दिरलाई भत्काइदिए अनि यहुदीहरू झुक्किन्छ। अब त्यो एन्टिक्राइस्टले नै बनाउँछ मन्दिर। अबको समयमा एन्टिक्राइस्टले बनाउनलाई तयार भइराखेको छ। उन समय चाहिँ अब ठिकठाक भइराखेको छ मन्दिर बनाउनलाई। त्यसकारण चाहिँ नि मन्दिर बनाउँछ। अनि मन्दिरमा चाहिँ नि बनाएपछि परमेश्वरले चाहिँ 1000 वर्षको राज्य हुनेछ भनेर भनेछ। अनि चाहिँ नि मन्दिर भनेको हामी हौँ। त्यो मन्दिरमा परमेश्वरको बास हुँदैन। मन्दिरमा चाहिँ त्यो सुँगुर पनि चढाइदिन्छ, जसले जे खाने गरेको छ त्यही चढाउँछ। रक्सी खानेले रक्सी चढाउँछ, सुँगुर खानेले सुँगुर चढाउँछ, गाई खानेले गाई चढाउँछ, भैँसी खानेले भैँसी चढाउँछ। त्यसमा यो चढाउने ऊ चढाउने भन्ने कुरा केही पनि छैन। त्यसकारण चाहिँ नि परमेश्वर भन्ने चिज हाम्रो हृदयमा राख्ने हो। अनि बाइबलमा के लेखेको छ भन्दाखेरि, हिजो अस्ति मात्रै हाम्रो कोषराज दाहालले भन्नुभएको थियो, हामी त नरभक्षी, हामी येशू ख्रीष्टको मासु खाने, येशू ख्रीष्टको रगत पिउने हामी हौँ भन्दाखेरि कस्तो हुन्छ होला अन्य जातिहरूलाई? हामीलाई त्यो दोष पनि लगाइराखेको छ। हामीलाई गाईको रगत खाने भन्छ, गाईको मासु खाने भन्छ। हामीलाई बाइबलमा लेखिराखेको छ, तिमीहरूले मेरो मासु खाएनौ भनेदेखि, तिमीहरूले मेरो रगत खाएनौ भनेदेखि तिमीहरू मसँग हुने छैनौ, तिमीहरू स्वर्गमा आउन पाउने छैन भनेर भन्नुभएको छ। यसकारण चाहिँ नि परमेश्वरले चाहिँ नि हामीहरूलाई यो दोस्रो इतिहासमा चाहिँ लेखिएको छ। अनि त्यसकारण चाहिँ नि परमेश्वरले चाहिँ एउटा यस्तो खालको कुरा गर्नुभएको छ। हामीले चाहिँ नि परमेश्वरको कुराहरू हामीले बुझ्दै जानुपर्छ। मन्दिर भन्ने चिज चाहिँ नि यो सुलेमानले बनाएको हो। सुलेमानले चाहिँ बुद्धि मागेको थियो अनि सुलेमानलाई चाहिँ बुद्धि दियो परमेश्वरले। तिमीलाई के चाहियो म दिन्छु भन्दाखेरि मलाई यतिको राज्य चलाउनलाई मलाई बुद्धि भए पुग्छ भनेर सुलेमानले चाहिँ अरू चिज मागेन। उसले चाहिँ मलाई धन दौलत चाहियो, मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर म कसरी मेरो राज्य चाहिँ राम्रो गरौँ भनेर चाहिँ माग्यो। त्यसकारण परमेश्वरले उसलाई दियो। तर के भयो त भन्दाखेरि धेरै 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 चाहिँ स्वास्नी ल्याएको कारणबाट 700वटा चाहिँ उपपत्नी, 300वटा चाहिँ रखौटीहरू ल्याएको थियो। धेरै स्वास्नी ल्याएको कारणबाट बुढेसकालमा चाहिँ सोलोमनलाई श्रीमतीहरूले बिगारिदियो। कति बुद्धि भएको मान्छे कति चाहिँ अरू देशबाट सुन चाँदीहरू लिएर उसलाई भेट्न आउँथ्यो अनि अचम्म र उदेकको काम गरेको थियो। तर पछि त श्रीमतीहरूले उसलाई बिगारिदियो। यसकारण चाहिँ यो चाहिँ सुलेमान मन्दिर समर्पण गर्दा भनेको थियो, सुलेमानलाई सबै कुराहरू परमेश्वरले शक्ति बल दिनुभएको थियो। अनि सुलेमानलाई चाहिँ त्यसरी गरेको कारणबाट चाहिँ सुलेमान ज्यादै नै राम्रो थियो, तर पछि चाहिँ बिग्रियो। अनि आशा राजाको पालामा चाहिँ आशा राजा चाहिँ एउटा यस्तो खालको राम्रो राजा हो, तर ऊ सङ्गत नराम्रो गरेको कारणले ऊ पनि बिग्रियो। अनि आफ्नै दाजुभाइलाई मार्ने, अनि आन्द्रा भुँडी निकाल्ने, अनि यस्तो गरेको कारणबाट दाउदको वंशमा रोयललाई कहिले पनि ऊ गर्नु भएन। अनि त्यस कारण चाहिँ नि सबैलाई मार्छ। अनि प्रजाले चाहिँ बचाइराखेको, एउटा पुजारीले बचाइराखेको थियो एउटा उज्जिया राजालाई। उज्जिया राजा चाहिँ नि कस्तो खालको मान्छे भन्दाखेरि उज्जिया राजा ज्यादै राम्रो हो, उसले गरेको कामहरू धेरै राम्रो काम गर्यो। राम्रो काम गर्दा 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 चाहिँ उसलाई अहङ्कार र घमण्ड आयो। अनि अहङ्कार र घमण्ड आएको कारणबाट उसले चाहिँ नि पूजा गर्यो। अनि एउटा साउल राजाले पनि आफैले पूजा गर्यो अनि परमेश्वर रिसाउनु भयो। अनि यो चाहिँ उसले पनि यसरी पूजा, उज्जियाले पनि पूजा गरेको कारणबाट निधारबाट कोर निस्क्यो। राजाले चाहिँ पूजा गर्नु हुँदैन, पुजारी छ, जसको पनि आफ्नो आफ्नो काम हुन्छ। अनि काम जसलाई जे काम दिएको छ त्यो काम मात्रै गर्नु पाउँछ, अनि नदिएको काम चाहिँ गर्न पाउँदैन। त्यसकारण उज्जिया राजा चाहिँ नि धेरै असल हो, तर चाहिँ के भयो भन्दाखेरि उसले चाहिँ पूजा गरेको कारणबाट कति पुजारीहरूले तपाईँको काम पूजा गर्ने होइन, तपाईँ त राज्य चलाउने मान्छे हो, तपाईँले पूजा गर्नु हुँदैन भनेर कति सयजना पुजारीहरू थियो। सबै पुजारीले उसलाई कति करायो, कति हुँदैन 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 भनेर भन्यो। त्यसकारण चाहिँ नि उसले चाहिँ जबरजस्ती उसले धुप लिएर चाहिँ मन्दिरमा गयो। मन्दिरमा जान साथ उसको निधारबाट कोर आयो। परमेश्वर कसरी काम गर्नु हुँदो रहेछ त? एकै मिनटमै निधारबाट कोर आउनु भने त्यो त उदेक र अचम्मको भयो नि। त्यसकारण परमेश्वर उदेक र अचम्मको काम गर्नुहुन्छ। अनि कसैले चाहिँ अब प्रार्थना गर्दाखेरि वर्षौँ वर्ष पनि लाग्छ, दसौँ बिसौँ वर्ष पनि लाग्छ कसैले केही चिज माग्दाखेरि। अनि परमेश्वरको क्रोध आयो भनेदेखि एक सेकेन्डमै मान्छे मर्छ पनि। अनि यस्तो कोर निस्केपछि त मरेको जस्तै भयो नि। अनि त ऊ त हतार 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 मन्दिरबाट बाहिर आउनु पर्यो। कोर आएको तुरन्तै कस्तो खालको कोर आयो होला। अनि त्यसरी कोर आयो अनि पुजारीले निकालिदिए। अनि त्यसकारण चाहिँ नि हामीहरूले परमेश्वरलाई कसरी हामीले खुसी बनाउनु पर्छ, यसमा चाहिँ हामी एकदम सतर्क हुनुपर्छ। अनि हामीले चाहिँ नि फारसको राजालाई मन्दिर बनाउनलाई भन्नुभयो। अनि फारसको राजाले चाहिँ मन्दिर बनाउनलाई मान्छेहरूलाई खटाए। त्यसकारण चाहिँ नि हामीहरूले चाहिँ नि परमेश्वरलाई ठिक तरिकासँग हामीले चाहिँ नि सेवा गर्नुपर्छ। हामी जहिले पनि परमेश्वरप्रति सभक्तिपूर्वक हामीले काम गर्नुपर्छ। अनि चाहिँ नि नबूकदनेसर राजाले चाहिँ नि के गर्यो भन्दाखेरि यो बेबिलोन सहर चाहिँ नि मैले बनाएको, मेरो ज्ञानले बनाएको, मेरो शक्तिले बनाएको, मेरो बुद्धिले बनाएको भनेर मनमा मात्रै सोचेको बेलामा परमेश्वरले भन्नुभयो, तैँले अहङ्कार र घमण्ड गरिस्, त चाहिँ अब 7 वर्षसम्म त चाहिँ नि जङ्गलमा पशु जस्तै घाँस खाने छस्, तँलाई अब लखेट्ने छ, त भाग्नु पर्ने छ। अनि 7 वर्षसम्म चाहिँ नि कुखुराको जस्तो प्वाख आउने छ, अनि नङ लामो लामो हुनेछ, अनि तैँले छापाउने छस्। त्यसकारण परमेश्वर चाहिँ उदेक र अचम्मको परमेश्वर, दया गर्नमा, अनुग्रह गर्नमा, कृपा गर्नमा एकदम उहाँ अनुग्रही हुनुहुन्छ। उहाँ रिसायो भनेदेखि उहाँ चाहिँ नि एकदम उहाँ चाहिँ रिसायो भनेदेखि जे पनि गर्नुहुन्छ उहाँले पनि। त्यसकारण चाहिँ नि उहाँ रिसायो भनेदेखि, मानिस रिसायो भनेदेखि हामीले केही उपहार लगाइदियो भनेदेखि, केही भयो गरिदियो भनेदेखि परमेश्वर खुसी हुनुहुन्छ। तर परमेश्वर रिसायो भनेदेखि कुनै हालतमा पनि हामीले खुसी बनाउन सक्दैनौँ प्रियहरू। त्यस्तो रिसाउने काम हामीले गर्नु हुँदैन। यसकारण हामीले चाहिँ जहिले पनि परमेश्वरप्रति हामी इमान्दारी भएर अघि बढ्नुपर्छ। अनि परमेश्वर परमेश्वर हुनुहुन्छ, उहाँ मानिस होइन। उहाँले चाहिँ ब्रह्माण्ड सृष्टि गर्नुभएको परमेश्वर हो। तपाईँ र हामीलाई उद्धार गर्न, मुक्ति दिन, पाप क्षमा गर्न उहाँ 2000 वर्ष अघि यस संसारमा आउनुभयो। उहाँलाई चाहिँ मानिसहरूले चिन्न सकेन। अनि मोसाले एकपटक, प्रभु म तपाईँको दर्शन गर्न पाऊँ, तपाईँको स्वरूप देख्न पाऊँ, तपाईँलाई हेर्न पाऊँ भन्दाखेरि के भन्यो भनेदेखि, तिमीले मेरो स्वरूप देख्यौ भनेदेखि तिमी मर्छौ, तिमीले मलाई देख्नु हुँदैन। यस्तो खालको रूप छ कि मेरो, म तिमीलाई यसरी हातले छोप्छु अनि पछाडिको भाग मात्र तिमीले मलाई हेर्न पाउनेछौ, मेरो मुहार तिमीले हेऱ्यौ भनेदेखि बाँच्नै सक्दैन। त्यस्तो खालको परमेश्वर संसारमा आएर मानिसको सेवा गर्न आउनुभयो, मान्छेको पाप बचाउन आउनुभयो, मान्छेलाई मुक्ति दिन आउनुभयो। तर मानिसले बुझेन, मानिसले जहिले पनि गनगन र कचकच, मलाई यो भएन, मलाई ऊ भएन भनेर मात्रै भन्न लागे। त्यसकारण चाहिँ नि हामीले चाहिँ परमेश्वरको कुरा बुझेपछि हामीले चर्चमा हामीले के पाउँछ भनेर होइन, म चर्चमा के गर्छु, म चर्चमा के सहायता गर्न सक्छु भन्ने खालको कन्सेप्ट हामीसँग हुनुपर्छ। यस्तो भयो भनेदेखि हामीलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुहुन्छ। होइन भनेदेखि हामीलाई चाहिँ नि परमेश्वरले उहाँको दोस्रो आगमनमा चाहिँ हामीलाई चाहिँ उहाँ हामी छुट्यो भनेदेखि के गर्ने? उहाँको आगमन त अब धेरै टाढा छैन, तर यही समय हो भनेर चाहिँ कसले पनि भन्न सक्दैन। उहाँको आगमन नजिक छ। हामी जहिले पनि परमेश्वरप्रति इमान्दारी, वफादारी, होसियारी भएर चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ। यसकारण चाहिँ नि हामीले चाहिँ नि परमेश्वरलाई खुसी बनाउनलाई प्रयास गर्नुपर्छ।
यसकारण आजको मेरो सन्देश, आजको मेरो वचन चाहिँ यही हो कि हामीले चाहिँ परमेश्वरलाई के गर्दाखेरि परमेश्वरलाई खुसी बनाउन सक्छौँ त्यो हामी गर्नुपर्छ। जसले जे गर्न सक्छ त्यो गर्ने, गर्न नसकेको कुरा गर्ने होइन, गर्न सकेको कुरा गर्नुपर्छ। हामीले एक आपसमा प्रेम गर्ने, छिमेकीलाई माया गर्ने, आफूलाई जस्तै गरेर छिमेकीलाई माया गर। अनि दोस्रो प्रेम चाहिँ परमेश्वरलाई तिम्रो सारा शक्तिले, तिम्रो सारा बलले, तिम्रो सारा समझले प्रेम गर भन्नुभएको छ। यो दुईवटा आज्ञा, 613वटा आज्ञा मध्ये दुईवटा आज्ञा हामीले पालन गर्यौँ भनेदेखि पुग्छ। यसकारण चाहिँ नि परमेश्वरलाई हामीले चाहिँ जहिले पनि हृदयमा राखेर हामीले उहाँलाई मनपर्ने काम गर्न सकौँ, मेरो इच्छा होइन तपाईँको इच्छा पालन गर्न सकौँ भनेर हामीले प्रयास गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर, जीवित परमेश्वर, अनुग्रही परमेश्वर, कृपालु परमेश्वर, दयालु परमेश्वर, राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु तपाईँ नै हुनुहुन्छ प्रभु। संसारमा दुई दिन बाँच्नलाई प्रभु हामीलाई तपाईँ प्रभुले ज्ञान अनि शक्ति अनि बुद्धि दिनुभएको छ। हामी कसरी तपाईँलाई खुसी बनाऊ प्रभु? हामीसँग तपाईँ हुनुहुन्छ। हामीले चाहिँ तपाईँलाई मन नपर्ने कामहरूलाई बिल्कुल त्याग्न सकौँ भनी हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। विशेष हाम्रो पोस्ट भएको चाहिँ यो मण्डलीमा, उहाँको बाइबल कलेजमा तपाईँ प्रभुले अनुग्रह र कृपा दया गर्नुहोस् प्रभु। तपाईँ भला हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले प्रशस्त बोल्ने शक्ति दिनुभएको छ प्रभु। अझै शक्ति दिनुहोस् प्रभु। बिर्सनलाई होइन, सम्झना शक्ति दिनुहोस् भनी म प्रार्थना गर्दछु। मैले त नेपालको थोमस वाङ जस्तै हो भनेर मैले भनेको छु प्रभु, तपाईँले त्यस्तै काम गर्नुहोस्। धन्यवाद छ प्रभु। जो धावे सो फल पावे भनेर भनेछ। मान्छे जे मनमा राखेर कोसिस गर्छ त्यही उहाँले दिनुहुन्छ। धन्यवाद छ प्रभु, यो सबै कुराको लागि, मौकाको लागि, समयको लागि धन्यवाद भन्दछु। सबै बिन्ती पुकार सुनि ग्रहण गर्नुहोस्। चढाउँछु येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँ।
आमेन।
आमेन। जय मसीह।
हुन्छ, पास्टर सन्त आशिषको प्रार्थना गरिदिनुहोस्।
हालेलुया। महान परमेश्वर, धन्यवाद दिँदछौँ। आजको वक्ता तपाईँको छोरा मोहनलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको छ, धन्यवाद दिन्छु। सधैँ स्वस्थ राख्नुहोस् उहाँलाई पनि, सधैँ हाम्रो जुममा जोडिएर हामीले सिकाउनको निम्ति तपाईँ सहायता गर्नुहोस्। उहाँको घर परिवारमा सबैलाई आशिष दिनुहोस् अनि प्रार्थना गर्दछौँ। पिता, विशेष प्रार्थना म गर्दछु मेरो गुरुबा उस्तादलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँलाई तपाईँ सधैँ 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 सुस्वस्थ दिनुहोस् अनि प्रार्थना गर्दछौँ। परमेश्वर, उहाँ शरीरमा भएका सारा खराबी विकारहरूलाई म येशू तपाईँको नाउँमा चङ्गाई बोल्दछु। सबै कुरा हटिएर जाओस्, स्वस्थ पुरा तन्दुरुस्त राख्नुहोस् अनि बिन्तीमा चढाउँदछु पिता, ताकि हामीलाई असल वचनहरू सिकाउँदै सुसज्जित पार्दै तपाईँको वचनमा परिपक्व बनाउँदै लानलाई तपाईँ आफ्नो छोरालाई सहायता गर्नुहोस्। र आमालाई, सारोनलाई सबैलाई आशिष दिनुहोस्। हामी जतिजना जुम परिवारमा सङ्गतिमा भेला हुन्छौँ, हामी सबैमाथि तपाईँले सहायता गर्नुहोस्। हामीलाई असल वचनहरू सिकेर जीवनमा लागू गर्नलाई सहायता गर्नुभएको छ, धन्यवाद दिँदछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपा, पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैमाथि र जुम परिवारमाथि, ओ परमेश्वर बुवा रोगी बिमारीहरूमाथि अनि परमेश्वर बुवा हाम्रो मण्डलीहरूमाथि अनि हाम्रो विश्व मण्डलीहरूमाथि र हामी र हाम्रो परिवारमाथि तपाईँको अनुग्रह र कृपा सधैँ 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 रहिरहेको होस् प्रभु येशूको नाउँमा, आमेन।
आमेन।